The Voice of Nepal season 7 मा दर्शकका रूपमा पुगेकी सुनिता थापा मगरले पाइन् अविश्वसनीय अवसर, कोच खेमसँग गाइन् युगल गीत।
बाँचे त भेट होला नि।
कस्तो कस्तो कस्तो।
दर्शकवृन्द, The Voice of Nepal season 7 मा अधिकांश चर्चाहरू प्रतियोगीहरूमै सीमित रहने गर्छन्, तर यसपटक प्रतियोगीकी दिदीका रूपमा स्टेजसम्म पुगेकी सुनिता थापा मगरले पाएको अप्रत्याशित सफलताले सोमा छुट्टै रङ थपिदिएको छ। नितु कुमारी मगरको दिदीका रूपमा दर्शक दुवैको ध्यान खिच्ने सुनिताले हालै मात्र चर्चित गायक तथा सङ्गीतकार कोच खेमसँग युगल गीत रेकर्ड गरेकी छन्। यो अवसर उनले कुनै योजना अनुसार होइन, बरु आफ्नो बहिनीलाई समर्थन गर्न सोमा पुगेको क्रममा प्राप्त गरेकी हुन्।
दिदी चाहिँ खेम कोचले लानु, बहिनी चाहिँ अब टिम प्रमोदमा
होइन, लाने लाने, तर तपाईँ ट्यालेन्ट भएर आएको भएको भए म लान्थेँ, दुवैलाई लान्थेँ।
The Voice of Nepal season 7 को 11औं एपिसोडमा नितुले उत्कृष्ट प्रस्तुति दिँदै चारैजना कोचको कुर्सी घुमाउन सफल भएकी थिइन्। बहिनीलाई समर्थन गर्न स्टेजसम्म पुगेकी सुनितालाई कोचहरूको आग्रहपछि एक टुक्रा गीत गाउन अनुरोध गरिएको थियो। सुनिताले गाएको गीतले कोच मात्र होइन, सम्पूर्ण दर्शकको मन जित्यो। उनको सुमधुर आवाजको भिडियो सामाजिक सञ्जालमा झनै चर्चा बटुल्दै भाइरल बनेपछि धेरैले उनलाई फरक रूपमा चिन्छन् र प्रशंसा गरिरहेका छन्।
क्यार्नी हो र यो एक्लो बैसाले कुन दिन घाँटी रेट दिन्छु हैसाले।
नितुलाई आफ्नो टिममा लिन निकै प्रयास गरेका कोच खेमले नितु आफ्नो टिममा प्रवेश नगरे पनि सुनिताको प्रतिभालाई पहिचान गर्दै उनलाई एक सुनौलो अवसर प्रदान गरे, रेकर्डिङमा साथ दिँदै युगल गीत गाउने मौका। सुनिता थापा यसअघि पनि सङ्गीत क्षेत्रमा सक्रिय थिइन्। उनी लाइभ दोहोरी, दोहोरी साँझ कार्यक्रम तथा आफ्नै ओरिजिनल गीतहरू मार्फत दर्शकमाझ परिचित थिइन्। अब the voice of नेपालमा बहिनीलाई साथ दिँदा दिँदै उनी फेरि एकपटक सङ्गीत चर्चाको केन्द्र बनेकी छन्।
लाली जो मन जान्छ कि हजुर हो पाता बजाउँदै।
आदरणीय दर्शक श्रोतावृन्द, तपाईँलाई सुनिताको आवाज कस्तो लाग्छ? कृपया कमेन्ट गर्नुहोस्। भिडियो मन परेमा भिडियोलाई एक लाइक र एक सेयर गर्न पनि नबिर्सनुहोला। यस्तै अन्य जानकारीका लागि पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। नमस्ते।